म अहिले उखुबारी भन्ने ठाउँमा छु। देख्न सक्नुहुन्छ उखुबारी यस्तो छ। यो बाटो हुँदै म अब घाँटी छिने जाँदैछु दाजुहरूको घरमा। यहाँ एकजना दाइ हुनुहुन्छ। हामी यही पहिरोबाट उकालो जानेछौँ। कठिन यात्रा हुनेछ आज हाम्रो। यहाँ तल काबेली हाइड्रोले काम गर्दैछ। यहाँ अफिस छ, मेटेरियल राख्ने ठाउँ। देख्न सक्नुहुनेछ बाटो एकदम अप्ठ्यारो छ, जाडो जाडो छ। तपाईँहरू कहिले यस्तो बाटो हिँड्नुभएको छ? छैन होला सायद। हेर्नुहोस् त है, बाटो कति अप्ठ्यारो छ भन्ने कुरा त तपाईँहरूलाई भनेरै सकिँदैन नि। उकालो हिँडिरहेको छु म, घाँटी छिन्न जाँदै गरेको अवस्था छ। बाटो एकदम अप्ठ्यारो छ, बाटो अप्ठ्यारो छ। यहाँ अस्ति बर्खामा पहिरो गएर यस्तो चाहिँ यस्तोमा झुन्डिँदै हिँड्नुपर्ने अवस्था छ। राजु दाई हुनुहुन्छ, म राजु दाईकै घरमा जाँदै गरेको। लडिँदैन होला दाजु। अलिअलि खेल्ने त बानी चाहिँ छ, छनु चाहिँ भिरपाखामा हिँड्ने बानी चाहिँ छ। यस्तो बाटोमा आइदियो आज। यस्तो झोडी घारी हुँदै हामी उकालो बाटोमा हिँडेको हिँडेकै छौँ। दाजु र म घाँटी छिर्न जाँदै गरेको हामी। आइ भोक लागिरहेको छ यार। बिहान बिहानै हिँडेको भन्दा नि 8-9 बज्नु आँट्यो, तर पनि उकालोमा तिर्खा पनि लाग्यो, भोक पनि लाग्यो। साह्रो पर घाम झुल्किँदैछ। त्यसरी पारीको दृश्य। नमस्ते थुम्मा डाँडा भन्ने ठाउँमा पुग्नु आँट्यौँ हामी। बाटो एकदम यस्तो छ, हिँड्दै अरे अरे मरिन्छ लडेर पर्व। यो खेबाङ हो, खेबाङको यो पार्जी भनेको मामाङ्खे हो। यस्तो देख्न सक्नुहुनेछ मामाङ्खेको दृश्य तपाईँहरूले। स्कुल डाँडा, यसलाई खै के भन्छ थाहा भएन। त्यहाँदेखि अझै पल्लो डाँडा सुदाप होला सायद। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै थुम्मा डाँडामा आइपुग्यो। यहाँ अस्ति काबेली हाइड्रोको काम हुँदाखेरि, सुरुङको काम हुँदाखेरि आर्मी क्याम्प हो यो। यहाँ आर्मी क्याम्प थियो, अहिले यस्तो अवस्थामा छ। अब यहाँबाट कहाँ कहाँको दृश्य देखिन्छ त थुम्मा डाँडाबाट, म तपाईँलाई देखाउन चाहन्छु। यहाँ बहिनीहरू फुलहरू के के लिन आएको रहेछन्। अब यहाँबाट देखिने दृश्य भनेको ओहो त्यही मामाङ्खे अहिले पनि देखाइहालेँ तपाईँहरूलाई। शिवदिन फुल लिनु आएको बहिनीहरू, यो कुमारी हो यो चाहिँ।
यो त यति राम्रो फुल्दैन त, यो त नउकाल्नु राम्रो फुल्छ।
थुम्मा डाँडामा छौँ हामी। अब तपाईँहरूलाई म घाँटी छिर्नेसम्मको यात्रा देखाउनेछु।
नानी।
पर्खिनु है दाजु, पर्खिनु है। अथम गैरी आइपुगेको छौँ हामी अहिलेको अवस्थामा। हामी आउँदैछौँ अहिले भद्रासे गैरीमा आइपुग्यौँ।
त्यो पुल तरेर जाँदैछौँ हामी अहिले, काठको पुल। तपाईँ कसले यस्तो पुल तर्नु भएको छ कमेन्ट गर्नु होला। यहाँदेखि झरियो भने खोलामा, तर खोला सानो छ भए पनि लडिहाल्यो भने त घाइते त भइयो। कालो सुन अलैँची। घाँटी पुग्न आँट्यो, पहिरै पहिरो हिँड्दैछौँ हामी। दाइ माथि जाँदै हुनुहुन्छ। बाटो यस्तो छ अहिलेको, पहिरोको बाटो हिँड्दैछौँ। एकदम साह्रो परिरहेको छ उकालोमा, घाम पनि लागिरहेछ। घाँटी छिने पुग्न आँट्यो हिँड्दा हिँड्दा साह्रो पऱ्यो। दाइ त्यहाँ माथि पुग्नुभयो। दाजु ढुङ्गा लड्छ है ढुङ्गा। यस्तो बाटो चाहिँ कसरी हिँड्ने होला हे प्रभु। अब चाहिँ लगभग रोड निस्किन आँट्यो, रोड निस्किन आँट्यो। ए घाँटी छिने निस्क्यो भन्दा अब रोड निस्कै भयो। म त लडी मर्छु होला भनेको, धन्न लडेर चाहिँ मरिनँ, केही भएन। घाँटी छिने हो रोड निस्क्यो, रोड घाँटी छिने रोड, रोड निस्क्यो, होइ रोड निस्क्यो। दाइ त्यहाँ बसिराख्नु भएको छ घाँटी छिनेमा। यता पर जान्छु म एकछिनबाट काकाते। अब दाइको घर चाहिँ यता हो। अब यहाँबाट देखिने दृश्य तपाईँहरूलाई म देखाउन चाहन्छु। यहाँ काबेली खोला, यो तल काबेली हाइड्रोको कार्य भइरहेछ यहाँ ड्याम पार्ने। यहाँ पुदिन जाउँ दाजु अब उठ्नु।
मनपर्छ कि
फाइनल्ली दाइको घर आइपुग्यो। यहाँ साग रोप्नु भएको रहेछ, मुला रोप्नु भएको रहेछ दाजुले।
छोरी मान्छे छ, छोरा मान्छेले गरेको,
दाजु एक्लै हुनुहुन्छ, सानो भाइ थियो। सुर्ती रोप्नु भएको रहेछ,
छोरा मान्छे छ नि, छोरी मान्छे, ए छोरी मान्छेले पनि छोरा मान्छेले गरेको
फुल फुलेछ, सुर्ती साग, सिमी
यस्तो फलेर आएको छ।
दामी फलेको रहेछ। वाउ,
तितो हो यो त त्यस्तै छ मेरो छोरा कहाँ।
दाइको घर यस्तो रहेछ। म पहिले पनि आएको हो, यस्तो छ दाइको घर। टावर स्ट्यान्ड छ यहाँ एउटा, टावर पोस्ट काबेली हाइड्रोको डोको। दाइको घरभित्र हामी छिर्दैछौँ अब सिधै। सोलर दुईवटा प्यानल, भित्र हेर्दा दुईवटा ब्याट्री। सरर भित्र एक सरको हल्का देखाउँछु म तपाईँहरूलाई, माइन्ड नगर्नु होला।
उता मौसम होइन।
यो सागर भेनाको घर कागातेमा।
घर चाहिँ ननिकाल्नु हो। त्यता घर उता आउँदा फेरि यता मोबाइल
सोलर जोड्दै हुनुहुन्छ एकदम लेख माथि। यहाँ भनेको अहिले निकै जाडो जाडो छ। यो भनेको पर राते खोला भन्ने ठाउँ, अलिक जुम गर्दाखेरि त्यति राम्रो आएन। त्यो पारी देखिएको आफै गेस गर्नुहोस् कहाँ हो भन्ने कुरा।
यामपुरी
अलिकति चाहिँ धुम्म, यो मौसम के बादल पातलो पातलो लागेर पनि अलिकति नराम्रो देखिएको छ। यो पारीको भिर के हो भेना?
कुन भिर हो यो?
यो पारी सामेथुङ भिर।
सामेसुङ भिर।
यो तलको अलिकति देखिएको घर खामलुङ खेबाङ पर्छ। यो म बसेको नि खेबाङ हो, यो पर देखिएको पहिरो देखिएको नि खेबाङ हो।
यो सामेथुङ कि सामेखाम, सामेथुङ भिर भनेको याम्फुदिन पर्यो। यो तल याम्फुदिन हो। यहाँ काबेली हाइड्रोको ड्याम हुँदैछ। यो पनि याम्फुदिन नै पर्यो। अनि टक्कसँगले यता आएर यो पर यो गहिरोदेखि यतापट्टि यो अलैँची बारी थोरै यहाँ चाहिँ खेबाङे पर्यो। जाडो छ। यहाँ मौरीको ढुँडै ढुँड छ, भेनाको घरमा रहेछ। भेनाले गोठ पाल्नु भएको रहेछ यहाँ, सागर भेनाले। वस्तु चाहिँ कता राख्नु भएको छ, अलिक मासतिर छ भन्दै हुनुहुन्छ। पर बाटोमा आउँदाखेरि वस्तु टन्नै थियो, गाईहरू। बादल यस्तो लागेको छ। यो तल याम्फुदिन चाहिँ म एक दिन घुम्न जाने, मौसम राम्रो भएको बेला। अनि भिडियो बनाएर तपाईँहरूलाई म सेयर गरिदिन्छु। शर्मिला दिदी भेना त्यहाँ हुनुहुन्छ, यता भाइ हो कि दाइ हो, अम्बा खाँदैछन् भान्जोहरू। आज म कागाते आएको छु। अब एकछिनबाट कालेज मार्नु जाने अनि ल्याएर परपर पकाएर खाने।
के छ यस्तो गाउँमा चाहिँ कमसेकम
खबेटाको त छिट्टै पैसा लाग्छ हौ भेना।
के ल्याउनु भएको
थिएन है, त्यत्तिकै दियो है मलाई। काबेली हाइड्रोको भेना मौरीको मह कसरी छ अहिले साँच्चै?
1500 रुपियाँ
1500। कति घार छ तपाईँहरूकोमा?
पाँचवटा थियो, एउटा तल्लो अस्ति भरे धुवाले सब चारवटा यहाँ तिनवटा छ तल यो।
डोको बुन्दै हुनुहुन्छ भेना। चया काट्नुभयो भेनाले। है डोको यति मैले बुनेको, चया काटिसक्नुभयो भेना। यहाँ ज्याकेट फुकाउँदै हुनुहुन्छ, घाम लागिरहेछ भयङ्कर।
अब गाई धुन हिँडिन्छ,
आकाश निलो छ आज, खुल्ला मौसम। यो बत्ती मैले ल्याइदिएको भेनालाई, अझै चलाउँदै हुनुहुँदो रहेछ, एक वर्ष भयो।
खालि भिडियोहरू छ।
पैसामा ल्याइदिएको, त्यसै होइन। यहाँदेखि सट्ट देखिन्छ खामलुङ हाइट काबेली हाइटेन्स काबेली हाइड्रोको तारहरू, बिजुलीको पोस्टहरू देखिराख्नु भएको छ। घाँटी सिन्ने यहाँ पर खेबाङै पर्छ, यता हो खेबाङ भनेको चाहिँ खास चाहिँ यो डाँडा उतापट्टि हो, यो घाम लागेतिर यसको उतापट्टि पर्न सक्छ सायद। पहिरोले छेद विच्छेद भएको छ। काबेली हाइड्रोको ड्याम पानी त्यहाँ कार्य भइरहेछ। काबेली हाइड्रोको सुरुङ अलिकति यतापट्टि छ भने त्यहाँ ड्याम, यो भनेको ड्याम बार्ने कार्य त्यति भइसकेछ। याम्फुदिन पर्छ, त्यहाँ आर्मी क्याम्प होला सायद। याम्फुदिन थुङमिन स्कुल, वारिपट्टि हस्पिटल। म कागाते भन्ने ठाउँमा छु। यो कुकुरको छाउरो पनि मैले ल्याइदिएको भेनालाई।
होइन, अनि ड्रम चाहिँ यता लडेछ नि त, तङ्ग्रा खानु पर्थ्यो, जाँड पकाएर कोदोको।
चौपाला खानु पर्यो। अब वर्षा हिजो आउँदैछ,
यो पारी पनि खेबाङै हो। ऊ यो पर खोल्सादेखि यता यो के पो भन्छ, के पो भन्छ, के पो राते खोला, त्यहाँ भट्टी लाउँदै रहेछन्। खेबाङकै सामी हुनुहुन्छ उहाँहरू। भिरमौरी बन्ने भिर यहाँ माथि, ए घामको उयो लाइटले गर्दा अलिक देखिएन। होइन, यो पारीको त्यो रातो भिरमा थार कतिको पाइन्छ?
त्यहाँ थार पाउँदैन नि,
भिरमौरी पाइन्छ त्यहाँ?
त्यहाँ भिरमा पनि पाउँदैन। त्यहाँ त उही बाख्रा मात्रै पाउँछ, बाख्रा पालन मात्रै हो त्यो।
अब डोको बुन्नु लाग्यो फेरि म चाहिँ यहाँ भेनालाई सघाएको। आज यतै बसेको भयो मेरो। खै भेना यहाँ एकछिन यसो गर्नु गर्नु मन उनीहरूले छिक्यो होला। मन यसो सिप देखाइदिउँ साथीभाइहरू। ए तैँले बुनेको हो र भन्छन् होला कि होइन, भनिदिनु भनिदिनु कस्तो बुने सुरुदेखि।
यो सुरुदेखि नै दिल भाइले नै सुरु गर्नुभएको डोको एकदम दामी भइराखेको देख्छु।
त्यही त भनेको होइन होइन,
सिब्रिङ्गे टक्कसँगले अलैँची लाउने बोक्ने
अलैँची लाउने पोख्ने हो तर कि होइन खोलिदिनु मारिदिनु भयो
कला चाहिँ अब लिम्बूको हुँदैन रहेछ भन्ने मैले पनि पत्ता लगाएँ। यत्तिकै चाहिँ हुँदो रहेछ भन्ने चाहिँ पत्ता लगाएँ।
हुँदैन रहेछ कि हुँदै रहेछ। यहाँ चोया नथपी होइन, पातलो भयो।